कसैले त ल्याएन भाइ, भाइले यहाँ आएर नारियल पानी त मजाले लिइरहेछ। यो हेर्न लागिरहेछन् प्रायः मान्छेहरू आउने, एकदमै गजब देखिरहेछ। यसले चाहिँ साह्रै रमाइलो रहेछ यो ठाउँ। मैले भनेको थिएँ नि त सस्पेन्स नै राख्नु पऱ्यो भनेर फाइनली यहाँ पुगिसकेको। Hi guys, welcome back to my channel Raju Sunuwar भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु। I'm also fine. तपाईँकै साथी तपाईँकै भाइ राजु फेरि पनि आइसकेको छ एकदमै खतरा भ्लग लिएर है। आज चाहिँ म कोसित भेट्न जान लाग्छु भनेर भन्दिनँ, सस्पेन्स राखौँ। तर बेङ्गलोरको एकदमै ब्युटिफुल एकदमै खतरा प्लेस के, त्यहाँ गएपछि त एकदमै आनन्द, गाउँघरको खोला पाखा डाँडातिर आउँछ नि त्यस्तै आनन्द, एकदम नेचुरल हावा पानी त्यहाँ एकदमै भनौँ न खतरा ठाउँतिर लिएर जाँदैछौँ। तपाईँहरूलाई लास्टसम्म हेर्नु होला भ्लग। यो भ्लग तपाईँहरूले लास्टसम्म हेऱ्यो भने तपाईँहरूलाई थाहा हुन्छ म कहाँ जान लाग्छु, कोसित भेट्न जान लाग्छु भनेर। लास्टसम्म हेर्नु होला। यदि तपाईँहरूले यो भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने गएर सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन थिच्नु होला, मसित जोडिनु होला। यस्तै यस्तै रमाइला रमाइला भिडियो हेर्नुको लागि हामीसित जोडिनु होला। म चाहिँ लाइफस्टाइल भ्लगहरू बनाएर हुन्छु। आज चाहिँ मेरो रुमबाट लगभग 50 किलोमिटर टाढा जान लाग्छु। त्यहाँ गएर त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र जोडिरहनु होला, लास्टसम्म हेर्नु होला भ्लग। म चाहिँ भनौँ न मेट्रो नजिक पुगिसकेको छु। यहाँबाट लगभग भनौँ न म चाहिँ अब मेजेस्टिक जान्छु। मेरो रुमबाट लगभग 3 किलोमिटर टाढा चाहिँ मेट्रो छ, ज्ञान भारती भनेर राजा राजेश्वरी नजिकै पर्छ। यहाँबाट म चाहिँ मेजेस्टिक जान्छु। मेजेस्टिकबाट देवनल्ली जानुपर्छ। त्यहाँबाट त हेरौँ अगाडि कहाँ कहाँ गइन्छ। फाइनली म चाहिँ अब मेट्रोनिर पुगिसकेको छु। हेरौँ मेट्रो आउन कति टाइम लाग्छ। फाइनली मेट्रो पनि आइसकेको छ है गाइस, हेर्न सक्नुहुन्छ मेट्रो पनि आइसकेको छ। म चाहिँ मेजेस्टिक पुगिसकेको छु। ज्ञान भारतीबाट मेजेस्टिक पुग्न 20 मिनट लाग्यो। यो चाहिँ मेजेस्टिकको बस स्टप। यहाँबाट देवनल्ली जान 50 किलोमिटर टाढा छ। हेरौँ कति समय लाग्छ। फाइनल्ली बस पनि मिल्यो है देवनल्ली जाने। मेजेस्टिकबाट 41 किलोमिटर टाढा रहेछ मेजेस्टिकबाट देवनल्ली। म चाहिँ बसमा बसिसकेँ। 55 रुपियाँ चाहिँ टिकट रहेछ है। अरू भनौँ न यो रोडमा चाहिँ ट्राफिक चाहिँ त्यतिको छैन है। 1 घन्टा जति चाहिँ समय लाग्छ। हेरौँ कति टाइम लाग्ने रहेछ। मेरो अनुमानले 1 घन्टा जति लाग्छ भन्ने लागिरहेछ। I hope त्योभन्दा छिटो पुगाए मलाई नै फाइदा। हेरौँ अगाडि कति समय लाग्छ। अब बसमा अब हल्का हल्का हावा पनि आइरहेछ, रमाइलो भइरहेछ अहिलेसम्म। सिस्टम चाहिँ भनौँ न गुगल पे फोन पे गर्न मिल्छ बसमा। भनौँ न क्यास त को त खासै कामै छ। अहिलेसम्म त राम्रै भइरहेछ, रमाइलो भइरहेछ भनौँ न। बसको यात्रामा लगभग मेजेस्टिकदेखि 41 किलोमिटर टाढा जाँदैछु। अहिलेसम्म त रमाइलो भइरहेछ। म एक्लै मात्र छु यो बसमा चाहिँ नेपाली, अरू सबै कोही युपीको, कोही बिहारको, कोही यहीँ लोकल मान्छेहरू। देवनल्ली जाने बाटोतिर 4x4 रहेछ है रोड चाहिँ यतातिर एकदमै खत्रै देखिरहेछ। म चाहिँ अहिले बसमा छु। बसको झ्यालतिर सिट मिलेर आनन्द भइरहेछ। बाहिरबाट एकदमै राम्रो हावा आइरहेछ। मजाले म चाहिँ इन्जोय नै गरिरहेको छु अहिलेसम्म त। बसको यात्रा अहिलेसम्म त राम्रै भइरहेछ। बसको झ्यालबाट सिरिरिरी हावा पनि चलिरहेछ भनौँ न। एकदमै अहिलेसम्म त इन्जोय गरिरहेको छु, रमाइलो भइरहेछ। बसमा पनि यति टाढा जाँदा कस्तो हुने रहेछ भनेर अनुभव त गर्नु पऱ्यो नि त, त्यसैले अनुभव पनि भयो। रोड हेर्दा त उयो खतरै हो कि गजब है। यत्रो भनौँ न फराकिलो रोड भएर पनि यहाँ कहिलेकाहीँ भनौँ न जाम चाहिँ भइरहन्छ है बेङ्गलोरमा चाहिँ। अहिले बेङ्गलोरभन्दा 40-50 किलोमिटर टाढा गयो भने त खाली नै हुन्छ रोड, तर बेङ्गलोरमा चाहिँ ट्राफिक भइरहन्छ। यत्रो फराकिलो रोड छ तर तब पनि कहिलेकाहीँ अनुभव पनि गर्नुपर्छ। आज म चाहिँ बसमा जान लाग्छु। लगभग 1 घन्टा जति त भइसक्यो। 70-75 किलोमिटर टाढा मेरो रुमबाट। यो चाहिँ टुल गेट भनौँ न एयरपोर्ट रोड हो।
A few minutes later.
म चाहिँ पुगिसकेँ देवनल्ली। देवनल्लीबाट अझै 20 किलोमिटर टाढा रहेछ। यहाँबाट 15 किलोमिटर टाढा मात्र बस जान्छ अरे। त्यहाँबाट अझै अटोमा जानुपर्छ। हेरौँ के हुन्छ। फाइनल्ली कारहल्ली करस पुगिसकेका छौँ। अझै यहाँबाट 5 किलोमिटर टाढा छ। अटो पनि आइसक्यो। म चाहिँ अटोमा बसिसकेँ। यहाँबाट 7 किलोमिटर टाढा छ अरे, माथि जानुपर्छ, टपमा पहाडको माथितिर जानुपर्छ अरे भन्दैछ अटोवाला। हेरौँ कति समय लाग्छ। त्यहाँ गएर त्यहाँको दृश्य पनि तपाईँहरूलाई म देखाउने कोसिस गरौँला। म चाहिँ अटोबाट झरिसकेँ। अब फटाफट माथि गएर टपमा गएर भनौँ न डाँडोमा गएर, डाँडो के अस्ति अर्को डाँडो, आज अर्को डाँडोमा यहाँ आएको छु। यहाँको दृश्य पनि तपाईँहरूलाई देखाइदिन्छु। एकदमै खतरा देखिरहेको छ नि। यो चाहिँ नन्दी हिल हो है, नन्दी हिल। एकदमै रमाइलो रहेछ, एकदमै खतरा। मैले सस्पेन्ड नै भनेको थिएँ नि, आज म चाहिँ यहाँ आएको छु है नन्दी हिल। एकदमै खतरा लाजवाब देखिरहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल भनौँ न, धेरै सुन्दर। अहिले चाहिँ खास मान्छेहरू आउने कारण भनेको त्यो सूर्य डुब्नै लाग्छ नि, यही हेर्न लागिरहेछन् कि 5 बजिसकेको छ।
म चाहिँ यता छु। एकदमै रमाइलो देखिरहेको छ। पछाडितिर तपाईँहरूले देखिसक्नु भएको छ नि, मान्छेहरू टन्नै छन्। अहिले 5 बजिसकेको छ साँझको।
पछाडिको दृश्य त तपाईँहरूले हेरिसक्नुभयो। म चाहिँ अहिले नन्दी हिल छु, तपाईँको साथी तपाईँको भएर आज फेरि पनि आइसकेको छु एउटा अनदर भ्लग। क्या मैले भनेको थिएँ यो चाहिँ सस्पेन्स छ। म चाहिँ फाइनल्ली नन्दी हिल पुगिसकेको छु। यहाँको दृश्य हेरिसक्नु भएको छ तपाईँहरूले। लगभग 5:30 भइसक्यो टाइम। एकदमै खतरा रहेछ कि, एकदमै सकुन भनौँ न, चारैतिर देखिने रहेछ। अलि डाँडो डाँडो टाइपको रहेछ यहाँ पनि। यो साल चाहिँ डाँडै डाँडै घुमिनु भयो, एकदमै रमाइलो रहेछ। उता हेर्न सक्नुहुन्छ त्यो दृश्य एकदमै खतरै छ, एकदमै रमाइलो देखिरहेको छ। मान्छेहरू त अहिले टन्नाटनै छन् चारैतिर। भनौँ न लगभग 5:30 भइसक्यो टाइम त, बिहानैतिर अझै खतरा देखिने रहेछ। अहिले चाहिँ त्यतिको चाहिँ छैन, तर पनि एकदमै भनौँ न साह्रै रमाइलो ठाउँ रहेछ है। एकदमै रमाइलो
ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ के, चारैतिर देखिने अनि एकदमै सकुन भनौँ न, हाम्रै गाउँघरको जस्तो फिल भाइब आइरहेछ है। यता चाहिँ एकदमै खतरा ब्युटिफुल प्लेस रहेछ है। नन्दी हिल चाहिँ रमाइलो छ ठाउँ चाहिँ,
एकदमै खतरा रहेछ कि यहाँको भ्यू चाहिँ एकदमै सुन्दर ब्युटिफुल भनौँ न, एकदमै रमाइलो पनि, एकदमै रमणीय ठाउँ रहेछ। मेरो रुमबाट त लगभग 70-75 किलोमिटर टाढा छ यो चाहिँ। यता हेर्न सक्नुहुन्छ दृश्य चाहिँ एकदमै खतरा देखिरहेछ, मुभीहरूमा देखिरहेको हुन्छ नि त्यस्तै देखिरहेछ, एकदमै खतरै देखिरहेछ। म चाहिँ अलिक ढिला नै पुगेँ यहाँ, बनाउन टाइम धेरै लाग्यो, एक डेढ दुई घन्टा डेढ घन्टा जति लाग्यो होला मेरो रुमबाट मेजेस्टिक, मेजेस्टिकबाट फेरि देवनली, देवनलीबाट अझै एउटा बसमा, त्यहाँबाट यहाँ अटोमा भन्दाखेरि लगभग 2 घन्टा जति त लागिसक्यो। फाइनली यता पुगिसकेका छौँ। एकदमै रमाइलो रहेछ है। यस्तै यस्तै भिडियो हेर्नलाई हामीलाई फलो गर्नु होला। सकेसम्म म चाहिँ यहाँको मैले भ्याइएअनुसार, टाइम भएअनुसार यसो चारैतिरको दृश्यहरू तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। यो पनि एकदमै रमाइलो डाँडो रहेछ कि। यहाँ त दृश्य हेर्न सक्नुहुन्छ, यो खतरा एकदमै रमाइलो देखिरहेछ, चारैतिर खतरै देखिरहेछ। पछाडितिर देखिरहनु भएको छ नि, एकदमै ब्युटिफुल भनौँ न। अहिले चाहिँ अब भनौँ न घाम चाहिँ ढल्ने ढल्ने वाला छ, तर पनि एकदमै खतरै देखिरहेछ, लाजवाब भनौँ न, साह्रै रमाइलो रहेछ यो ठाउँ। मैले भनेको थिएँ नि त सस्पेन्स नै राख्नु पऱ्यो भनेर, फाइनली यहाँ पुगिसकेको छु नन्दी हिल। एकदमै राम्रो रहेछ। अब हाम्रो उताबाट आउँदा त लगभग 70-75 किलोमिटर टाढा नै छ। अब म चाहिँ आज फाइनली यता पुगिसकेको छु। अब हेरौँ अर्कोचोटि पनि टाइम मिल्यो भने बिहानतिर आउने कोसिस गरौँला। अहिले साँझतिर त त्यतिको छैन, बिहानतिर अझै योभन्दा रमाइलो देखिने रहेछ हो नि त। बिहानतिर बादल हल्का फुल्का लागिरहेको हुन्छ है। अहिले पनि एकदमै रमाइलो नै छ, चारैतिर मान्छेहरू फोटो भिडियोहरू बनाउनुमा मक्ख नै छन्, बिजी नै छन्। म पनि यता तपाईँहरूलाई देखाउँ भनेर चारैतिर यसो क्यामेरा घुमाएर भिडियो बनाइरहेको छु। हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड त अहिले पनि खतरै छ भनौँ न, एकदमै साह्रै धेरै मान्छेहरू त अहिले पनि छन् यहाँ। बिहान अझै बढी आउने रहेछन् यतातिर भनिरहेछन् सबैजना। एकदमै खतरा देखिरहेछ है,
एकदमै राम्रो देखिरहेछ। म चाहिँ अहिले पछाडि क्यामेरा गरेर तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। मुभीहरूमा देखिन्छ नि कहिलेकाहीँ यस्तो सिनहरू, एकदमै आनन्द आउँछ नि, त्यस्तै देखिरहेछ है। भनौँ न लाइभ हेर्दा आफै गएर त्यहाँ फिल गर्दा साह्रै रमाइलो हुने रहेछ। एकदमै खतरै देखिरहेछ। बिहानतिर 4-5 बजेर, सरी 5-6 बजेर अनि साँझतिर 5-6 बजेतिर चाहिँ एकदमै रमाइलो नै देखिने रहेछ। तर माथि डाँडाबाट हेर्दा त साह्रै रमाइलो के। तपाईँहरू हेर्न सक्नुहुन्छ यता एकदमै मान्छेहरू पनि अहिले टन्नै छन्, हात हातमा क्यामेरा बोकेर कहिले त्यो सूर्य ढल्छ त्यतिखेरै फोटो ल्याउँला भनेर बसिरहेछन् है।
हनुमानजी भी इधर ही है, हाँ? यस हेर्न सक्नुहुन्छ। फोटो खिच्ने मान्छे नभेटाएर उहाँ दाजुले खिचिदिनु, उहाँ चाहिँ युपीको रहेछ, उहाँले चाहिँ फोटो पनि खिचिदियो। एक्लै घुम्न त गाह्रै छ है कहीँ पनि। आज अनएक्सपेक्टेड हुन्छ कहिले पनि, जहिले पनि त्यही त भइरहन्छ, भनौँ न नसोचेको भइदिन्छ। यता चाहिँ एकदमै गजबको भ्यू देखिरहनु भएको छ तपाईँहरूले, एकदमै खतरा देखिरहेछ। अहिले त मान्छेहरू पनि प्राय भनौँ न घरतिर हिँडिसकेका रहेछन्, तर पनि थोरै भए पनि ठाउँ चाहिँ एकदमै रमाइलो छ है। म चाहिँ अब यताउता घुमेर लगभग 1 घन्टा जति भइसक्यो, अब चाहिँ रुमतिर जान्छु है। अब भनौँ न मेरो रुमदेखि मेजेस्टिक, मेजेस्टिकदेखि नाइन दिल्ली, नाइन दिल्लीदेखि एक अर्को ठाउँ, त्यहाँबाट यहाँ बल्ल आज चाहिँ मैले भनेको थिएँ नि त यो चाहिँ सस्पेन्ड नै राखौँ भनेर, म चाहिँ फाइनल्ली नन्दी हिल पुगिसकेको छु। आज एकदमै रमाइलो भयो, एक्लै भए पनि अब भनौँ न रमाइलो नै भयो। अब त्यही त अब हुन्छ कहिलेकाहीँ त्यस्तो एक्लै पनि घुम्नुपर्छ है। अब आज पनि एक्लै घुमियो, एकदमै रमाइलो भयो यहाँ आएर। अब म चाहिँ यसो 1 घन्टा यताउता घुमेर अब चाहिँ रुमतिर जान लाग्छु भनौँ न। फेरि अगाडिको दृश्य हेर्नुको लागि राजु सुन्दा ब्लग्सलाई सब्सक्राइब गर्नु होला, मसित जोडिनु होला है। अर्को ठाउँ पनि कहीँ गइन्छ भने त्यहाँको दृश्य पनि म देखाउने कोसिस गरौँला है। अहिलेलाई म रुमतिर जान लाग्छु।
अलि टाइम पनि भइसक्यो, 6 बजिसक्यो, बसमै जान्छु। अब अटोमा गयो भने भनौँ न बुझिहाल्नुभयो तपाईँहरूले, अब बसमै जान्छु। अब म चाहिँ रुमतिर लागिसकेँ गाइज। अब फेरि हामी भेटौँला अगाडिको दृश्य हेर्नुको लागि, मसित जोडिनु होला। अहिलेको लागि बाई। ठिक है भैया, चलेंगे, ठीक है। आप कब जा रहे हो?
थोड़ा सा बस ये सूरज थोड़ा डूब सा हो जाए तो थोड़ा ना फोटो ले ला।
एक्लै भए पनि उहाँ दाजु चाहिँ साथमै हुनुहुन्छ है। युपी, आप किधर है? युपी से हो? कौन सी जगह? मथुरा से। हाँ, मैं अकेला था आज, आप साथ में आए, फोटो लेने का तो हुआ। ठीक है, thank you आपको भी। भनौँ न अब चाहिँ त्यहाँ अलि सूर्य डुब्नै लाग्छ, त्यहाँको भिडियो के अरे फोटो खिच्छ भनिसक्यो उहाँले, उसले। त्यहीँ गएर अब फोटो सोटो खिचेर फेरि रुमतिर जान्छु है। एकदम भ्यू चाहिँ एकदमै गजबको देखिरहेछ है। हो, एकदमै खत्रै देखिरहेछ। सूर्य डुब्नै लागेको रहेछ, त्यतिखेर चाहिँ रमाइलो फोटोहरू आउने रहेछ, त्यसैले उतातिर जान लाग्छ। तपाईँहरूलाई पनि सिधै त्यतातिर लिएर जान्छु है। सूर्य डुब्नै लाग्छ, अब प्रायः कमै देखिन्छ, देखिन त देखिन्छ, अब डुब्नै लागेको सूर्य चाहिँ कमै भेटिन्छ। अब त्यहाँ गएर तपाईँहरूलाई पनि देखाउँछु। त्यहाँ म पनि त्यतै जान लाग्छु, त्यहाँ लिएर जान्छु तपाईँहरूलाई। एकदमै खतरा एक्सपिरियन्स भयो आजको, बसमा, अटोमा, अनि यता आएर एक ठाउँमा त गाडी नमिल्ने रहेछ। त्यहाँ एकजना गाउँको मान्छेले अलि 2-3 किलोमिटर जति ओरस छोडिदियो।
ఎప్పుడో ఇదేరా కొండ అనేసి.
त्यहाँबाट फेरि यहाँ नन्दी हिल आइसक्यो, डुब्नै लाग्छ सूर्य चाहिँ। चलिए चलिए भाइ, थोड़ा जाएंगे उधर, हाँ कैमरा एक्शन हो जाएगा उधर ही। सुबह अच्छा रहता है ना? कभी आए थे क्या सुबह?
हाँ, सुबह ही आया।
हाँ सुबह आए थे, सुबह से इधर ही हो।
मैं पहले उधर गया था वो
कौन सी जगह?
यति योगी।
हाँ,
यति योगी।
ओहो, उधर गए थे आप? निशा फाउंडेशन, ईसा, सॉरी ईसा फाउंडेशन में गए थे क्या? हाँ। मान्छेहरूको भिडभाड चाहिँ गजबको छ है यता। म चाहिँ यतै छु, अब बोल्नु पऱ्यो, अब हेरिरहेको छ नि हेर्ने मान्छे त, हेर्ने मान्छेले हेरेर हेरे पनि हामीले चाहिँ बनाउने काम चाहिँ, भिडियो बनाउने काम चाहिँ गरिरहनुपर्छ। यहाँ सबैको हात हातमा एक्सन क्यामेरा रोल भइरहेछ है। त्यो सूर्य डुब्नै लाग्छ नि, त्यसैले त्यहीलाई हेर्न चाहिँ मान्छेहरू हतारिएर जान लाग्छन् भनौँ न। हेर्न सक्नुहुन्छ उता त्यो खात्रै देखिरहेछ, सबैजना त्यसैलाई हेर्न आया रहेछन्। डुब्नै लागेको सूर्य यो हेर्न लागिरहेछन् प्रायः मान्छेहरू आउने, एकदमै गजब देखिरहेछ यसले चाहिँ। सबैजना हात हातमा क्यामेरा, क्यामेरा एक्सन रोल भइरहेछ यहाँ। त्यो डुब्नै लागेको थियो, सबैजनाको हात हातमा क्यामेरा, त्यसैले एकदमै राम्रो देखिने रहेछ गजबको। चारैतिर मान्छेहरू त्यही त हातमा क्यामेरा बोकेर कतिखेर त्यो सूर्य डुब्छ अनि हामी चाहिँ फोटो खिचाउँला भनेर बसिरहेछन् है। अब त्यस्तै हुन्छ, अब त्यही हेर्नलाई त यति टाढा आइरह होलान्। म चाहिँ रुम जानलाई तयार भइसकेँ। यो देखिरहेको बस चाहिँ नजाने रहेछ, यहाँबाट अटोमा 6 किलोमिटर टाढा गएर त्यहाँबाट देवनल्लीको बस मिल्ने रहेछ। हेरौँ के हुन्छ।
2 hours later.
बल्ल 2 घन्टापछि म चाहिँ रुम नजिकै पुगेको छु। यो चाहिँ जुसको दोकानमा बसेको छु। घाँटी पनि सुकिसकेको थियो, थकाइ पनि लागिसकेको थियो। अब के पिउँ, पानी पिउँ कि जुस पिउँ भनेर सोचिरहेको थिएँ। यसो नजिकै जुसको दोकान थियो, यहाँ आएर म चाहिँ पाइनएप्पल जुसै पिइदिउँ भनेर जुसको दोकाननिर बसिसकेँ। यहाँ दाजु चाहिँ जुस बनाउँदै हुनुहुन्छ। 40 रुपियाँ लिन्छन् है पाइनएप्पल जुसको बेङ्गलोरमा चाहिँ प्रायः ठाउँहरूमा। बनाउन एकदमै थाकिसकेको थिएँ। फाइनली जुस पनि आइसक्यो। जुस पिएर माइन्ड फ्रेस गएर अलि कुल भएर रुमतिर जाउँ भनेर बसेँ। जुस पिएर फेरि रुमतिर जानुपर्छ। 10:30 भइसकेको छ है टाइम चाहिँ।
The next day.
हिजोको एक्सपिरियन्स चाहिँ एकदमै गजबको भयो, रमाइलो एक्सपिरियन्स। म चाहिँ गएको थिएँ नन्दी हिल। नन्दी हिलको एक्सपिरियन्स चाहिँ एकदमै ब्युटिफुल मेमोरेबल एक्सपिरियन्स भयो। एकदमै रमाइलो ठाउँ रहेछ नन्दी हिल, भनौँ न सुन्दर प्लेस। र म चाहिँ आज कपाल काटिरहेको छु। कपाल पनि ठुलो भइसकेको थियो, 1 महिना भइसकेको थियो। आज कपाल काटेर अगाडिको प्लान के हुन्छ, म कहाँ जान्छु, सबै कुरा तपाईँहरूलाई देखाउँला। भिडियोमा जोडिरहनु होला, राजु सुन्दा भ्लग्सलाई सब्सक्राइब गर्नु होला, बेल आइकन थिच्नु होला, मसित जोडिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि हामीसित जोडिनु होला। म चाहिँ आज कपाल काटेर आइसकेको छु, साथमा राजेश भाइ छ। अहिले कपाल काटेर अनि घरबाट कसैले त ल्याएन भाइले, यहाँ आएर नारियल पानी त मजाले लिइरहेछ।